हामी चाहिँ यहाँ टिका लगाएर माथि मन्दिरमा जाँदैछौँ। टिका लगाइदिनु। धन्यवाद। यहाँ चाहिँ टिका लगाइदिनु भयो।
शान्ति भन्ने कतै छैन, अरू कसलाई भने शान्ति भन्ने कतै छैन, अरू कसलाई।
यहाँ चाहिँ ठुलो शिवजीको मन्दिर छ। म तपाईँहरूलाई घुमाउने छु है यहाँबाट। आज शिवरात्रिको दिनमा धेरै नै हुनुहुन्छ। यहाँ चाहिँ दिदी प्रसादहरू, फुलहरू, यहाँ भेटीहरू कलेक्सन गर्नु बस्नु भएको छ। यतातिर टन्नै हुनुहुन्छ। यहाँ यस्तो गरी राम्रो छ। यता फोटो खिच्ने कार्यक्रमहरू पनि भइराखेको छ। यहाँ चाहिँ टन्नै छ। हामी घुम्न आएका छौँ। यहाँ चाहिँ शिवजीको मन्दिर छ। अनि यसमा प्रत्येकले बेलपत्र चढाएर यसरी यहाँ घुम्दै हुनुहुन्छ। हामी पनि अब यो घुम्दैछौँ। यहाँ अलिअलि सिक्का पनि बटेल्नु हुँदो रहेछ होइन। यहाँ चढाएको सिक्काहरू। यहाँ मन्दिर छ। यतातिरबाट यसरी धेरैजनाहरू घुम्न आउनुहुन्छ। हामी अलि साँझ परेपछि आएका छौँ, घुम्दैछौँ। तपाईँहरू पनि यही भिडियो हेरेर घुम्नु होला। यस्तो रमाइलो छ होइन। बाहिर मान्छेहरू टन्नै हुनुहुन्छ। यो म यहाँबाट उछिनेर गएँ होइन। पछि भिडियो चाहिँ धेरै लामो पनि हुनसक्छ। यहाँ चाहिँ यस्तो छ। यतातिर अब फोटो खिच्दै हुनुहुन्छ होइन। यस्तो गरी यतातिर यहाँ चाहिँ शिवजीको टाउकाबाट पानी माथि निक्लिया होइन, त्रिशुल छ, यस्तो छ। अनि मुख्य मन्दिर चाहिँ माथि छ। त्यहाँ पनि हामी जानेछौँ है त घुम्न। यस्तो रमाइलो छ होइन। यहाँ चाहिँ मुख्य मन्दिरमा पनि हामी जाँदैछौँ। यहाँ चप्पल जुत्ता काट्नुपर्छ। म माथिबाट तपाईँहरूलाई सबै भ्यू देखाउने छु। रमाइलो छ। ल यतातिर यस्तो छ होइन। यहाँ बाजेहरू, पण्डित बाजेहरू बसेर पूजा गर्नुभएको छ यहाँ। यसरी अब बिहानैदेखि पूजा गर्नुभएको होला। यहाँबाट धुवाँ आएको छ। यता यस्तो छ। यहाँ मन्दिर छ होइन। यहाँ शिवजी हुनुहुन्छ। यहाँ तपाईँहरू शिवजीको वाहन नन्दी, गणेश, यहाँ सबै हुनुहुन्छ है। यस्तो गरी यो मन्दिर हो। सिद्धको थान भन्छ यहाँ होइन। यस्तो छ यतातिर, यो यतातिर यस्तो छ। यो पहराको मुनि छ होइन। यो सबै राम्रो छ। यहाँ चाहिँ पूजा गर्नुहुन्छ। रमाइलो, एकदम धार्मिक आस्था भएको ठाउँ हो। यस्तो छ। यतातिर यस्तो छ। तपाईँहरू यो हेर्नुहोस् होइन, शिव पार्वतीको मूर्ति छ। अनि यतातिर गुफा छ। यस्तो छ होइन। आज बेलपत्र, बेलहरू, धुपबत्तीहरू टन्नै चढाउनु भएको छ।
एकैछिन धैर्य धारण गरेर बसिदिनु होला। उहाँहरू भजन बढी नै लागेको छ, सायद उहाँहरूलाई कष्ट भएको छ भने छुटाउने कार्य हुनेछ।
फोटो खिच्ने जमर्को गर्दै हुनुहुन्छ। यता आरती यो लाखबत्तीहरू बाल्नु भएको छ।
त्यसकारण धैर्य धारण गरेर बस्नु होला। फेरि भजन हुन्छ।
पण्डित बाजेले भजन गरिरहनु भएको छ।
साल हो, त्यसकारण आज टाइमसम्म बसेर भजन
अनि यतातिर यहाँ शिवजी हुनुहुन्छ। शिवजी हुनुहुन्छ यहाँ। यहाँ चाहिँ यस्तो राम्रो धेरै नै दानहरू यहाँ धेरै नै आएको छ। यहाँ चाहिँ सिसाबाट टल्किएको होला होइन, तर राम्रो देखिएको छ। आज शिवरात्रि, शिवको दर्शन गर्नुपर्छ। अब यहाँ घन्टी यतापट्टि छ होइन, हामी घन्टी बजाइदिउँ यसरी। अनि यो साइडबाट यताबाट यसरी यहाँबाट यस्तो छ ठाउँ होइन। यो मन्दिर माथि अलि हाइटमा छ, धेरै हाइटमा पनि होइन, यहाँबाट घुम्न सकिन्छ यसरी। यहाँबाट यतातिर मान्छेहरू हुनुहुन्छ होइन, टन्नै हुनुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ चौरमा धेरै नै मान्छेहरू हुनुहुन्छ। कोही खानामा व्यस्त हुनुहुन्छ होइन, कोही यतातिर, कोही यता नाचगानतिर व्यस्त हुनुहुन्छ। रमाइलो छ यहाँ। तपाईँहरूको गाउँतिर पनि यस्तै मेलाहरू लगाएको होला। आज शिवरात्रि विशेष शिव भगवानको दर्शन पूजाआजा गरेर मनाइन्छ। यहाँ चाहिँ शिवजी हुनुहुन्छ, तपाईँले देख्नुभएको छ, शिवजी छ, शिवजी हुनुहुन्छ। यस्तो रमाइलो छ होइन। अब बिस्तारै मान्छेहरू टाढा टाढाका मान्छेहरू फर्किने बेला हुन लागिसक्यो। यहाँ चाहिँ यहाँबाट यता निक्लिने हो। यहाँ भित्तोमा ठुलो शिवजीको मूर्ति चाहिँ भनौँ होइन, फोटो कुदिएको छ। यस्तो छ, राम्रो छ होइन।
यसै बिचमा पुनः हामीलाई केही रकम सहयोग प्रदान गर्नुभएको छ सहयोगी
यहाँ यस्तो छ। यहाँबाट शिवजीलाई हेर्नुहोस्, पुरै शिवजी यस्तो हुनुहुन्छ शिवजी।
रामपुर चापाकोट 5बाट रु 1050, 150।
यहाँबाट यता यता निक्लिने हो।
अरे आउन शिवजीले पार्वतीलाई लिएर जाउला दर्शन दिएर, आउन शिवजीले पार्वतीलाई लिएर जाउला दर्शन दिएर, आउन शिवजीले पार्वतीलाई लिएर जाउला दर्शन दिएर लिएर अरे।
ल हामी चाहिँ घुम्न आएको छु होइन।
जय हो, जय हो।
यहाँ चाहिँ शिवको मन्दिर छ। यो तपाईँले देख्नुभएको मन्दिर चाहिँ शिवको हो।
यहाँनिर फेरि केही रकम सहयोग प्रदान गर्नुभएको छ।
यहाँ मान्छे धेरै धेरै आउनुभएको छ।
देवकी पङ्गेनी रानपा 9बाट स्वर्गीय छोरी इन्दिरा पङ्गेनीको स्मृतिमा रु 550, बलराम आचार्य चापकोट 9बाट 555, नारायणी सारू रानपा 8 फुलटारबाट रु 1005, सुज्ञानी र रिनेश अधिकारी रानपा 8 भुजातबाट रु 1100,
यतातिर मान्छेहरू हुनुहुन्छ, टन्नै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। यहाँ कार्यक्रम हुँदैछ। यो भुजात भन्छ यहाँ। यहाँ चाहिँ सहयोगहरू लिँदै हुनुहुन्छ।
इन्द्रकला खाँड रानपा 8 भुजातबाट रु 550, उहाँले स्वर्गीय पति गिरबहादुर विश्वकर्मा रु 100।
धेरै नै आउनुभएको छ होइन। एकदमै भिडभाड छ, रमाइलो छ।
त्यसै गरी बिन्दुदेवी पोखरेल रानपा 6 विजयपुरबाट रु 555, रामप्रसाद रानपा 8 गन्धाई चौराबाट रु 150 तथा उहाँहरूमा
यतातिर उतैतिर होइन। अब अलि मिल्यो भने मन्दिरभित्र नि लिएर जानेछु। यतातिर फलफुलहरू बेच्न राख्नुभएको छ होइन।
कृपा भइरहोस्, कुल पृथ्वीले उहाँहरूलाई रक्षा गरून् भन्ने कामना गर्दछु।
मेला भएपछि सबैभन्दा धेरै नै रमाइलो हुन्छ होइन।
र मैले जो जसको नाम वाचन गरेँ रु 500देखि माथि दिने भक्तजनहरूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
यतातिर यस्तो गरिराख्नु भएको छ। यतातिर मान्छेहरू टन्नै घुम्न चाहिँ टन्नै आउनुभएको छ।
र पूर्णिमा कोपिला, सुशीला र पुष्पा टेलरलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा यस मञ्चमा आइदिनु होला।
यता आइसक्रिमको व्यापार छ होइन। मान्छेहरूले प्रार्थना गरिराख्नु भएको छ। यस्तो छ। यहाँबाट यता मन्दिर छ, मन्दिरभित्र पनि जाऊँ है त।
उहाँहरूले सायद मैले यो नाम यो साउनको सोमबार पनि यो अगाडि साउनमा यहाँ पनि कार्यक्रम भएको थियो, त्यो बेला पनि उहाँहरूले सहयोग गर्नुभएको थियो, उहाँले सम्मान मायाको चिनो प्राप्त गर्नुभएको थियो जस्तो लाग्छ मलाई।
ल तपाईँहरू पनि आज शिवजीको दर्शन गर्नुहोला। यहाँबाट सबै नमस्कार।
यो चापकोटबाट उहाँहरूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यता भिडियो खिच्दा खिच्दै सर भेटिनु भयो होइन।
उहाँहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ।
ठिक छ। यहाँ चाहिँ
2000 भन्दा माथि सहयोग प्रदान गर्ने सज्जन भक्तजनहरूलाई हामीले मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ।
प्रसाद, यहाँ चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
यदि कोही कसैलाई सहयोग गर्ने मन छ।
म पनि टिका लगाउँछु। यहाँको माहौल चाहिँ यस्तो छ। यता जताततै छरिएर बस्नुभएको छ। यता खानेकुराहरू बेच्न राख्नुभएको छ। यता खानको लागि मान्छेहरू विभिन्न प्रकारहरू खानको लागि आउनुभएको छ। यस्तो मन्दिर हो, उता पर छ होइन। यता कार्यक्रम भइराखेको छ। धेरैजना हुनुहुन्छ, भिडभाड छ, रमाइलो छ। तपाईँहरू पनि आउनु होला। योचोटि आउन भ्याउनु भएन भने अर्कोचोटिको शिवरात्रीमा आउनु होला।